राष्ट्र त होइन, म भारतलाई राष्ट्र भन्दिनँ, भारत एउटा सङ्घ हो होइन।
के भन्नुहुन्छ? कसरी
राष्ट्र बन्नका निम्ति दुई तिनवटा कुराहरू चाहिन्छ। एउटा त्यसको एकीकरणको लिगेसी हुन्छ। अहिलेको भारत एकीकरणबाट बनेको देश होइन, यो ब्रिटिसहरूले 561 रजौटाहरू हो, यो ब्रिटिसहरूले 561 रजौटाहरू उन्मूलन गरेर बनाएको सङ्घ हो, बुझ्नुभयो नि।
ब्रिटिसले एकीकरण गरिदियो भन्नुभयो कि?
एउटा एक। दोस्रो, जस्तो चीनमा के छ भन्दा 90% हान जाति छ, 10% अरू त्यहाँ मङ्गोलदेखि लिएर उइगुरदेखि लिएर अरू छ। जस्तो उसको भाषा ऐक्यबद्धता छ, चीनको एउटै भाषा छ। जस्तो भारतको भाषा पनि छैन, त्यहाँ हिन्दी बोल्ने 21-22% छ
तर हामीले पनि भाषा हेऱ्यो भने त हामीले 100भन्दा बढी भाषा बोल्छौँ हामीले पनि,
होइन। सयौँ भाषा भए पनि हाम्रो भाषा त सबैले बोल्छ नि त, तर त्यहाँको छैन भारत है। हिन्दी भाषा बोल्ने, हाम्रो त राष्ट्रभाषा सबैले बोल्छ नि त होइन, प्रायः जसो सब।
प्रायः जसो सबै।
जस्तो चीनमा पनि आफ्नो भाषा सबैले बोल्छ। भाषाको दृष्टिकोणले जम्मा 21-22% छ। तपाईँलाई कति याद छ, एकजना प्रधानमन्त्री भए एचडी देवगौडा भन्ने भारतमा प्रधानमन्त्री भए हिन्दी भाषा नै नजान्ने मान्छे प्रधानमन्त्री, हेर्नुहोस् त्यो स्थिति भयो। त्यसले भाषाले पनि भारतलाई बाँधेको छैन एक होइन। दोस्रो, भारतको सेनामा चारवटा हो शक्ति। तपाईँ यो बुझ्नुहोस् है संसारमा। जस्तो सेनामा एउटा गोर्खा रेजिमेन्ट, अर्को सिख होइन, अर्को त्यहाँ मुस्लिम हेर्नुहोस् है, अर्को त्यहाँ मराठा। अहिले भारतमा लडाकु भनेको यो चारवटा तपाईँको के भन्दा बटालियन हो भारतीय सेनाभित्र। अब खालिस्तान विद्रोह छ, तपाईँले यादै गर्नुभयो होला 2025 को जनवरी 20मा अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण समारोहमा खालिस्तानी विद्रोही नेता गुरुवत सिंहलाई निमन्त्रणा गरे होइन, जबकि नरेन्द्र मोदीले निमन्त्रणा गरेनन्, त्यहाँको विदेश मन्त्री एस जयशङ्करलाई निमन्त्रणा गरे, यता खालिस्तानी विद्रोही नेता गुरुवत सिंहलाई निमन्त्रणा गरे। यो विश्लेषण होइन, यो तथ्य हो। विश्लेषण भनेको अन्दाज हो, यो के भन्दा रियालिटी तथ्य हो होइन। त्यहाँ खालिस्तान स्वतन्त्रताको नारा पनि लाग्यो, तपाईँलाई यादै होला।
हजुर
इन्दिरा गान्धीको हत्या तपाईँको सिख बडीगार्डले गरेको थियो होइन, किनभने त्यो खालिस्तान विद्रोहले प्रयोग गरियो क्या होइन। त्यसकारण तपाईँको सोनिया गान्धीले जस्तो मनमोहन सिंहलाई विश्व ब्याङ्कबाट ल्याएर चाहिँ प्रधानमन्त्री बनाउनुको अर्थ त्यहाँनिर छ क्या होइन। त्यो ऐतिहासिक कडी कसरी जोडिएको छ भन्ने कुरा। अब त खालिस्तान विद्रोह छ। अब जस्तो अहिलेको भारत अर्थात् अहिलेको नरेन्द्र मोदी अर्थात् अहिलेको आदित्यनाथ, अहिलेको अमित शाह होइन, अहिलेको राजनाथ सिंह, अहिलेको मोहन भागवत, अहिलेको भारतीय नेतृत्व त यही नै हो।
हजुर,
यसले के मान्छ भन्दा इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्छ होइन।
त्यो चाहिँ कसरी हुनुभयो? भारतमा पनि लाइक हिन्दूहरू छ, यो त मोदीले बोलेर आएको कुरा हो, तर उनी के को आधारमा चाहिँ बोले
होइन यो सुन, होइन यो आरएसएसको स्कुलिङ हो कि यो राष्ट्रिय स्वयंसेवक सङ्घको। तपाईँले सदा शिवराज गोलवलकरले लेखेको पुस्तक हेर्नुभयो भने त्यसमा छ, त्यसमा इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्छ। नरेन्द्र मोदी चाहिँ त्यही बोल्नु। अब इजरायललाई फादरल्यान्ड मान्दा भारतको सेनाभित्रको मुस्लिम बटालियनमा कस्तो प्रभाव पार्छ, प्रश्न त छ नि होइन। उता सिख छ, खालिस्तान स्वतन्त्रताको आन्दोलन छ, तपाईँको एजेटिज छ होइन, त्यहाँ तपाईँको झन् के भन्दा सिख बटालियन छ।
छ?
यता तपाईँको इजरायललाई फादरल्यान्ड भनेको छ, मुस्लिम बटालियन छ। तपाईँ हेर्नुहोस् है, अब यता गोर्खा र मराठा छ, हेर्नुहोस् है होइन।
त्यसो भए अहिले गोर्खा त बन्द छ। अस्ति भर्खर लमजुङमा चाहिँ एउटा र्याली भएको थियो कि गोर्खा रेजिमेन्ट चाहिँ फेरि सुचारू गर्नुपर्छ भनेर, त्यो चाहिँ इन्डियाको दबाबमा नेपालबाट सुरु गरिएको थियो। त्यसो भए किन भन्दाखेरि सिख
यो विषय यो मैले देखेँ, एकजना तपाईँको यो कसले त्यो भिडियो सम्प्रेषण गर्नुभएको थियो, अब मैले हेरेँ होइन। अब त्यो कुन इन्ट्रेस्टबाट भएको हो होइन। अब त्यो यो विषय त्यहाँ त्यो ग्रासरुटको विषय त आफ्नो होला होइन। अब तपाईँको चाहिँ त्यो जुलुस निकाल्ने अब इन्ट्रेस्ट पनि विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले निकाले होलान् होइन। तर तपाईँको अब अहिलेको युगमा गोर्खा भर्तीको के औचित्य छ
पैसा,
होइन? होइन, पैसा त छ त, तपाईँको युरोपमा गएर पनि पैसा ल्याएकै छ। तपाईँको के भन्दाखेरि अब खाडी मुलुकहरूमा पनि गएकै छन् होइन र, अन्यत्र पनि त रोजगारको अवस्थाको सिर्जनामा गएकै छन्। अब तपाईँको जस्तो
अनि मैले भन्न खोजेको चाहिँ अब तपाईँले भन्नुभयो कि सिखलाई पनि इन्डियाले त्यही खालिस्तान विद्रोहको कारण अलिकति गाह्रै छ, इन्डियन सरकारलाई भनेर भन्नुभयो। मुस्लिमको लागि पनि इन्डियन सरकारले मुस्लिमहरू पताउन पनि गाह्रो छ, किन भन्दाखेरि उसले इजरायललाई चाहिँ फादरल्यान्ड भनेको छ। भनेपछि त अब दुईवटा रेजिमेन्ट बाँकी भयो, त्यसमा एउटा त गोर्खा रेजिमेन्ट भयो। सो इन्डिया चाहिँ चाहन्छ कि लाइक अब बेलायतको राजालाई पनि गार्ड गर्ने हामीहरू नै हौँ होइन। त्यो हुँदै गर्दाखेरि लोयल्टी त छ नि त गोर्खामा। त्यही भएर भारतले चाहिँ नेपालीहरू नै आओस् भन्ने चाहन्छ कि त।
त्यो स्वाभाविक हो, भारतीयहरूले त्यो चाहनु स्वाभाविक हो होइन। त्यसको निर्णय गर्ने नगर्ने भन्ने कुरा तपाईँको नेपालको कुरा हो। उनीहरूले त्यो चाहनुलाई अस्वाभाविक रूपमा चाहिँ लिन चाहिँ सकिँदैन। मैले तपाईँलाई यहाँनिर भनेको के हो भन्दाखेरि भारत राष्ट्र बनिसकेका छैन कि एउटा सङ्घ हो, सेनाभित्रको प्रश्नमा पनि। र अब तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ के भन्दा जो भारत देश छ त्यो पनि सङ्घ हो क्या होइन। जस्तो त्यो एकीकरणबाट बनेको होइन। जस्तो ब्रिटिसले 1947मा छोडेर जाँदा उसले हिन्दुस्तान र पाकिस्तान गराइदियो होइन। तपाईँको चाहिँ यता तपाईँको 1940मा तपाईँको चाहिँ के भन्दा मुस्लिम लिग त्यो ब्रिटिसले नै गठन गराएको थियो होइन, एक देश दुई राष्ट्रियताको नारामा। जस्तो इन्दिरा गान्धीले नेपालको तराईमा त्यही मोडल अपनाउनु खोजेको, बङ्गलादेशमा त्यही मोडल अपनाएको हो नि त। जस्तो मुस्लिम त मुस्लिमै थिए, पाकिस्तानी पनि बङ्गालीहरू पनि, तर भाषाको रूपमा बङ्गाली भाषी थिए कि अहिलेको बङ्गलादेशको बङ्गाली भाषी थिए।
हजुर
त्यसपछि यो अहिलेको जो विस्थापित तपाईँको चाहिँ यो भारतमा शरण बसेकी शेख हसिना वाजिदको बुबा शेख मुजिबुर रहमानको नेतृत्वमा बङ्गाल मुक्ति बाहिनी गठन गरेर त्यो पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश निर्माणमा भारतको भूमिका छ होइन। जस्तो त्यो त्यही एक देश दुई राष्ट्रियताको रणनीति इन्दिरा गान्धीले बङ्गलादेश र नेपालमा प्रयोग गर्न खोजेकी थिइन्, त्यो उनले बङ्गलादेशमा प्रयोग गरिन्। तर अब त अहिले बङ्गलादेश पनि के भन्दा फरक ढङ्गले चाहिँ गयो, आखिर त्यो भारतको लागि अनुकूल त रहेन होइन। तर त्यो नेपालमा पनि त्यही प्रयोग गर्न खोजिएको थियो कि अहिले तराईमा जति पनि गतिविधि भएका छन् त्यसरी त्यसलाई चाहिँ लिन सकिन्छ। त्यसले मैले तपाईँलाई भन्नु खोजेको के भन्दा यति बेला पश्चिमाहरूको इन्ट्रेस्ट हुनुको कारण अब यो दुईटा शक्ति छ नि, अब फेरि जहाँ तपाईँको जनसङ्ख्या छ त्यहीँ बजार हो, बजारको दृष्टिकोणले पनि अहिले एसिया हो। झन्डै झन्डै युरोपको जति जनसङ्ख्या त भारत र तपाईँको चाहिँ चिनलाई छोडेर दक्षिण एसियाको अरू राष्ट्रहरूको छ, जो 30-35 करोड पाकिस्तानको छ, बङ्गलादेशकै 20 करोड छ होइन।
हजुर
तपाईँले चाहिँ नेपाल, श्रीलङ्का, अब तपाईँको चाहिँ मालदिप्स आदि इत्यादि गर्ने भने त 60 करोडभन्दा आखिर तपाईँको युरोपको जनसङ्ख्या कति हो? 74-75 करोड हो। भनेपछि यो बजारको दृष्टिकोणले पनि यो भएको हुनाले अमेरिकनहरूले नेपाल उनीहरूले के भन्दा आफ्नो प्रत्यक्ष सैन्य उपस्थिति उनीहरूले यहाँ चाहनुको अर्थ त्यही हो। जस्तो तपाईँले एमसिसी नै हेर्नुभयो भने 49 देशमा एमसिसी लागू गरेको थियो। ट्रम्प आइसकेपछि एमसिसी खारेज गरे। त्यसपछि 90 दिनपछि पुनरावलोकन गर्ने भने 90 दिनपछि पुनरावलोकन ट्रम्पले गर्ने क्रममा 5वटा देशमा नेपाल पर्यो।